नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ। हर्क साम्पाङको स्ट्याटस बालेनलाई साथीको नाताले सम्झाए तर मानेनन्। नक्सा पास बिनै राजसभा सांसद केपी खनालको 3 तले घर जग्गाको पनि छैन पूर्जा। बिचौलिया भट्टलाई हतियार दिनेदेखि ल्याएर ठेक्का पट्टामा सहयोग गर्ने समेतको प्रहरी पनि अनुसन्धानमा तानिँदै सामाजिक सञ्जालमा ओली सक्रिय हुँदै। इरानबाट तेल किन्ने कम्पनीहरूमाथि अमेरिकाले लगायो प्रतिबन्ध, चीनले नमान्ने। सर्वोच्चलाई बालेनको जवाफ, सरकारको विषय अदालतबाट उपचार हुन सक्दैन। इरानले ट्रम्प पठाएको 14 बुँदे शान्ति प्रस्ताव के छ? बालेन डोजर लिएर सुकुम्बासी बस्तीमा होइन लिपुलेक र कालापानीमा जानु पर्दछ दुर्गा परसाई। लोकतन्त्रका रिपोर्टहरू हेर्दा आँगै सिरिङ्ग हुन्छ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। र सशस्त्रका नवनियुक्त आइजिपी पौडेललाई गृह सचिवले फुली लगाउने, स्थानान्तरण प्रक्रियामा छुटेकालाई सम्पर्कमा आउन सरकारको आग्रह। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। सामाजिक सञ्जालमा भने केपी शर्मा ओली सक्रियता। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली शल्यक्रियापछि अझै तन्दुरुस्त हुन सकिरहेका छैनन्। गत चैत 30 गते पित्त थैलीमा पत्थरी र हर्नियाको शल्यक्रिया गरी गुन्डु स्थित निवासमा आराम गरिरहेका छन्। अध्यक्ष ओली स्वास्थ्य अवस्था सामान्य नहुँदा राजनीतिक भेटघाटमा पनि सक्रियता भएको छैन। सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ। शुक्रबार मात्र उहाँले 4वटा पोस्ट गर्नु भएको छ। ओली अहिले घरमै आराम गरिरहनु भएको छ। स्रोतका अनुसार केही दिन यता ओलीको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै बाहिर भेटघाटलाई रोकिएको छ। परिवारका सदस्यहरू बाहेक पार्टीका नेता कार्यकर्तालाई पनि भेट्न दिएको छैन। अध्यक्ष ओली नङ्ग्रिसक्दा नेकपा एमालेकै स्वास्थ्य अवस्था भने बिग्रिसकेको छ। नेकपा एमाले अब झन बिग्रँदो र खस्कँदो स्थितिमा देखिएको छ। पार्टीको नियमित बैठक र छलफल भने ठप्प भइसकेको छ। ओली पितृशोकमा पर्दा र केही समय पक्राउ पर्दा एमाले प्रतिनिधि सभा निर्वाचन सकिएको 2 महिना पूरा हुन लाग्दा पनि चुनावको समीक्षा अझै गरेको छैन। समसामयिक राजनीतिक र पार्टीको भावी रणनीति र दिशा तथा पार्टीको आन्तरिक एकताबारे समेत गम्भीर छलफल हुन नसकेको देखिएको छ। ओलीले पूर्ण रूपमा स्वास्थ्य लाभपछि पार्टीका नियमित गतिविधिहरूमा फर्कने र देशव्यापी रूपमा कार्यकर्ता तथा जनतामा आशा जगाउने कार्यक्रम अघि सार्ने तयारीमा रहेको केन्द्रीय सदस्य विशाल भट्टराईले जानकारी दिएका छन्। प्रतिकूल राजनीतिक र स्वास्थ्य अवस्थामा पनि ओलीले आशावादी उच्च मनोबलसँग प्रसङ्ग साथ गरेको समेत बताएका छन्। अध्यक्ष ओलीले 26औं 50 बुद्ध जयन्ती, अन्तर्राष्ट्रिय श्रमिक दिवस तथा हर्क साम्पाङको स्ट्याटस बालेनलाई साथीको नाताले सम्झाए तर मानेनन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहलाई आफूले पटक पटक रचनात्मक सुझाव दिए पनि त्यसको बेवास्ता गरेको उनले आरोप लगाएका छन्। अध्यक्ष साम्पाङले आफूले साथीको नाताले र प्रधानमन्त्रीको पदलाई सम्मान गर्दै पटक पटक सम्झाएको बताएका छन्। विशेष गरी सुकुम्बासी र सुकुम्बासी बस्ती हटाउने सरकारको कदमप्रति लक्षित गर्दै उनले विस्थापित होइन व्यवस्थापन गर्नुपर्नेमा आग्रह समेत गरेका छन्। सामाजिक सञ्जाल मार्फत साम्पाङले भनेका छन्, बालेनजीलाई मैले धेरै पटक साथीको नाताले सम्झाएँ तर सम्झाउनु भएन। प्रधानमन्त्रीको नाताले सम्मान गरेर सम्झाएँ तर मान्नु भएन। पहिलो सदनको बैठकबाट नै सम्झाएँ, विस्थापित गर्न खोजेँ तर उहाँ विस्थापित हुन सक्नु भएन। उहाँले ठुलो दुःख पाउनुहुनेछ, गरिबका आँसुले पोल्नेछ, हर्क साम्पाङ राईको स्ट्याटसमा लेखिएको छ। नक्सा पास बिनै राजसभा सांसद केपी खनालको 3 तले घर जग्गाको पनि छैन पूर्जा। प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक तथा अतिक्रमण जग्गामा रहेका संरचनाहरू भत्काइरहँदा उनकै पार्टीका सांसद केपी खनालको घर भएको जग्गाको पनि लाल पूर्जा नभएको पुष्टि भएको छ। कैलालीको लम्की चुहा नगरपालिका 1 बसपार्क नजिकै निर्माणाधीन घर पनि सार्वजनिक एनाले जग्गा रहेको बताइएको छ। एलानी जग्गामा निर्माण गरिएको घरको नक्सा पास पनि छैन। प्रधानमन्त्री शाहले नक्सा पास र लाल पूर्जा नभएको संरचनामा कारबाही गरिरहँदा उनी निकट रहेका उनकै पार्टीका सांसद खनालको घर पनि नक्सा पास बिना बनेको खुलासा आएको छ। केपी खनालका बुबा आमा लामो समयदेखि भारतमा मजदुरी गर्दछन्। उनले पनि उनीहरू भारतमै छन्। बुबा आमाले भारतमा कमाएको पैसाले कैलालीको लम्कीमा घर बनाएको केपी खनालका स्वकीय सचिव हर्क पुनले बताएका छन्। तर घरको पूर्जा नभएको उनको पनि भनाइ उस्तै रहेको छ। घरको पूर्जा पनि देखिएको छैन। उनको घर एलानीमा भएको कुरा सत्य हो, तर अतिक्रमण गरेर बनाइएको चाहिँ होइन। त्यो घर पनि उहाँका बुवा आमाले आफ्नै लगानीमा बनाउनु भएको हो भन्ने कुरा प्रश्न पारेका छन्। कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित खनालले निर्वाचनकै समयमा आफूहरूलाई सुकुम्बासी र एलानी जग्गामा बसोबास गर्ने उम्मेद्वार भन्दै चिनाउँदै आएका थिए। लाल पूर्जा नभएको सुकुम्बासीहरूको छोरा उम्मेद्वार भएको भन्दै मतदातालाई बताइरहेका थिए। वर्षौंसम्म लाल पूर्जाको नाम लिएर उनीहरूले केवल हाम्रा बुबा आमालाई लाल पूर्जा दिन्छु भनेर बाटो मागे र भोट मागे, तर दिन सकेनन्। पार्टीका उम्मेद्वारहरूलाई संकेत गर्दै उनले भनेका थिए, आज त्यही लाल पूर्जा नभएको छोरा उम्मेद्वार बनेको आएको छ, जिताउनुहोस्। आफूहरूलाई भूमिहीन बताउँदै अन्य भूमिहीनहरूको समेत समर्थन जुटाएर उनी सांसद निर्वाचित भएका थिए। अहिले आफैले मापदण्ड विपरीत नक्सा पास नगरेकै एलानी जग्गामा घर बनाएको खुलासा आएको छ। लम्कीचुहा नगरपालिका प्रमुख सुशीला शाहीले सांसद खनालको घर अव्यवस्थित बसोबास क्षेत्र रहेको र लाल पूर्जा नभएको बताएकी छन्। उनले भूमि आयोगबाट नापास नभएर सबै प्रक्रिया पूरा भएको भए पनि लाल पूर्जा भने जारी नभएको बताएका छन्। उनले भने नक्सा पास भएको छैन। रासपा भित्र पनि यस्तै यस्तै नमुनाहरू निकै देखिएका छन्। बिचौलिया भट्टलाई हतियार खरिददेखि ठेक्कापट्टामा सहयोग गर्ने प्रहरीहरू पनि अनुसन्धानमा तानिँदै। शेयर कारोबारमा गम्भीर अनियमितता गरेको प्रकरणमा पक्राउ परेका विवादास्पद व्यापारी दीपक भट्टले बिचौलिया साम्राज्य राजनीति र आर्थिक क्षेत्र मात्र नभई प्रहरीसम्म पनि फैलाएको सत्य खुल्न आएको छ। भट्टलाई सहयोग गर्ने निजामती कर्मचारीहरू मध्ये सम्पत्ति शुद्धिकरणकै महानिर्देशक र आन्तरिक राजस्वका महानिर्देशक लगायतका आधा दर्जन कर्मचारीहरूलाई पनि देखाएर मधेसदेखि सुदूरपश्चिम प्रदेशसम्म पठाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भट्टसँग जोडिएका आफ्नै गृहमन्त्री सुदन गुरुङलाई समेत राजीनामा गराएको कारण भट्टसँग काम गर्ने कोही पनि अधिकारीहरूले काम कारबाहीबाट मुक्त पाउने अवस्था आएको देख्न सकिएको छैन। यद्यपि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलभित्र दीपक भट्टलाई सहयोग गर्ने अधिकारीहरू भने अहिलेसम्म छानबिनको दायरामा तानिएका छैनन्। भट्टले प्रहरीकै प्रबन्ध शाखामा चलखेल गरी ठेक्कापट्टा हत्याएको समेत आरोप लाग्ने गरेको छ। आइजिपी नियुक्तिमा समेत उनको चलखेल हुँदै आएको थियो। पूर्व आइजिपीहरू उपेन्द्र कान्त अर्याल, रमेश चन्द्र ठकुरी, दीपक थापा, धीरचन्द्र प्रताप सिंह र पूर्व एआइजी प्रताप सिंह थापा, रविन्द्र सिंह धनुका हरि पायल लगायतका अधिकारीहरूले भट्टलाई धेरै सहयोग गरेको एक पूर्व प्रहरीले जानकारी दिएका छन्। धर्मेन्द्र खनाल आइजिपी छँदा प्रबन्धक बसेका इन्सपेक्टर केशव गौतमले भट्टलाई ठूलो गुण लगाएका थिए। त्यतिखेर भट्टले खरिद गरेको वाटर प्लान पानीको फोहोरा फाल्ने उपकरण प्रबन्धकमा दाखिला नहुँदै प्रहरीले भुक्तानी गरेपछि अख्तियारले समेत पत्र काटेको थियो। प्रबन्ध शाखामा बसेर काम गरेका पूर्व डीआईजी बलराम खत्री र भट्टका कर्मचारी नै बनेर गृहमन्त्रीलाई फाइल बोकेर हिँड्ने गर्दथे। अहिले पूर्व डीआईजी गणेश चन्द सहित प्रहरी भित्र रहेका छन् भने केही कामहरू गर्न नसक्ने भित्रभित्रै सेटिङ गरेर सबै खानेहरूको पनि लर्को लाग्न थालेको हामीले देखिरहेका छौँ। सुशीला कार्की नेतृत्वको सरकार श्रम मन्त्री बनेका पूर्व एआईजी राजेन्द्र सिंह भण्डारीले त हतियार खरिद सम्बन्धमा दीपक भट्टको अडियो काण्ड नै बाहिर ल्याएका थिए। त्यतिखेर भण्डारीलाई प्रसन्नबाट सरुवा गरिएको थियो भने उनलाई पनि जोगाइएको थियो। दुई ठूला कमिसनको ठेकदारहरू ज्ञानेन्द्र बस्नेत र समूहहरूले पनि सेटिङ गरेपछि प्रहरीभित्रको खरिद काण्ड बाहिरिएको थियो। भट्टकै सेटिङमा 1.5 अर्बको बन्दोबस्तीका सामानहरूको ठेक्कामा मात्र 40 करोड घोटाला गरेर दीपक थापाको म्याद थप्ने तयारी भएको खुलेपछि ठूलो विरोध भएको थियो। अन्तिममा जेनजी आन्दोलनपछि उक्त ठेक्का रद्द भएको भन्ने कुरा आएको छ। सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले दानबहादुर कार्कीलाई आइजिपीमा नियुक्त गर्यो। यदि हुँदा पनि प्रहरीमा भट्टको राजगज रोकिएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले 2 वर्ष अघि भट्टमाथि छानबिन गर्न सीआईबीलाई पत्रचार गरेका थिए। हाल मनोज केसी सीआईबीमा आएपछि पनि छानबिन अगाडि बढेन, तर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्टलाई 3 साता अघि पक्राउ गरी धितोपत्र बजारलाई नै तहस नहस बनाउन खोजेको आरोपमा छानबिन गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्टलाई सहयोग गरेर फाइदा लिने प्रहरी अधिकारीहरूको पनि समेत सूची तयार पारेर बयान लिने तयारी थालेपछि प्रहरीभित्र हलचल मचिएको स्रोतले जानकारी दिएको छ। भट्टले शेयर बजार प्रभावित पार्ने मूल्यमा उतार चढाव ल्याउने र जालसाजीपूर्ण कार्य गर्ने धितोपत्र बोर्डले गरेको सुपरिवेक्षणले पनि निष्कर्ष निकालेको थियो। धितोपत्र कारोबार सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन अनुसार भृकुटी स्टक र बोरिङ कम्पनीहरू मार्फत रकमको वास्तविक लेनदेन नगरी भट्टको करोडौंको सेयर कारोबार रहेको खुल्न आएको छ। भट्टले पब्लिक कम्पनी हिमालयन री इन्सुरेन्सबाट 2 अर्ब 73 करोड हिमालयन्स री इन्सुरेन्स र इन्भेक्स बैंक खाताहरूमा राखेको खुलेको छ। 22 करोड नेपाली माइक्रो इन्सुरेन्सबाट, 16 करोड एचएलआर लाल क्याम्प फाउन्डेसनबाट र 25 करोड रुपियाँ र हिमालयन्स बक्सबाट पनि 37 करोड रुपियाँ निकालेर नेपाल री इन्सुरेन्सको 19 लाख 69 किता, गार्जियन माइक्रो लाइफको 11 लाख 25 हजार किता र नेपाल माइक्रो लाइफको 11 लाख 25 हजार किता सेयर किनेका थिए। उक्त सेयर खरिदमा नै भट्टको घोटाला रहेको पनि खुल्न आएको छ। जताबाट पनि जे गरेर भए पनि जस्तो सुकैमा पनि भट्ट नै यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी दिएको छ भने यिनलाई बचाउनको लागि पुराना सरकारहरूले एकदमै धेरै मेहनत गरेको पनि कुरा पनि हामीले देखेका छौँ र हामीले सुनेका छौँ, हामीले भोगेका छौँ। जसरी पनि अब यो लुटतन्त्रलाई पार गर्नै पर्छ। यदि हामीले लुटतन्त्रलाई अझैसम्म पनि यस्तै गर्यौँ र यो नयाँ सरकारले पनि त्यही गर्न खोज्यो भने यसको पुरै किलो जर उखाल्नुपर्ने भन्दै सडकबाट पनि आन्दोलन गर्ने जनताहरूले अहिलेदेखि नै चेतावनी दिएका छन्। बालेन डोजर लिएर सुकुम्बासी बस्तीमा होइन, लिपुले कालापानी जानुपर्छ, दुर्गा प्रसाई। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारले राष्ट्रिय सीमा सुरक्षा भन्दा सुकुम्बासी व्यवस्थापनलाई प्राथमिकता दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। पोखराबाट फर्किएका पूर्व राजालाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका प्रसाईले सञ्चारकर्मीहरूसँगको कुरा गर्दै प्रधानमन्त्री बालेन शाहप्रति लक्षित टिप्पणी गरेका छन्। उनले सुकुम्बासी बस्ती हटाउन डोजर चलाउनु भन्दा लिपुले कालापानी क्षेत्रमा ध्यान दिनुपर्ने बताएका छन्। उनले भने, भोलिदेखि भारत र चीनले मानसरोवरको बाटो खोल्दैछन्। नेपाली सेनालाई त्यहाँ पठाउनु नि आफ्नो भूमि फिर्ता ल्याउनु पर्दैन। ग्रेटर नेपालको नक्सा लगाएको होइन बालेन शाहले मेयर हुँदा त्यो भूमि किन फिर्ता ल्याउन सकिएन? नेपाली सेना आज सुकुम्बासी बस्तीमा किन लिपुले कालापानीमा हुनुपर्ने हो? किन सुकुम्बासी बस्तीमा? बालेन कहाँ छन्? बालेन डोजर लिएर सुकुम्बासी बस्ती होइन, लिपुले कालापानी जानुपर्ने उनको तर्क छ। प्रसाईले सरकारको सुकुम्बासीप्रतिको व्यवहारप्रति पनि आलोचना गर्दै गरिबमाथि अन्याय भएको बताएका छन्। गरिबहरूलाई जसरी रुवाइएको छ त्यो देख्दा दुःख लाग्छ। उनले पनि अर्काको निजी जग्गामा बस्न नदिने भनिन्छ, तर उनीहरू जाने ठाउँ खोलाको किनारामै हुन्छ। घर भनेकै सपनाको महल हो, जे होस् त्यही हुन सक्छ। घर भएन सरकारी जग्गामा बस्नुपर्ने बाध्यता हुन्छ। त्यसैले यसले यस कुरालाई पनि ध्यान दिनुपर्ने भन्दै दुर्गा प्रसाईले प्रधानमन्त्री बालेन्द्र शाह लक्षित यस्तो टिप्पणी गरेका छन्। लुटतन्त्रका रिपोर्टहरू हेर्दा म सिरिङ्ग हुन्छु, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थागत कब्जादेखि नीतिगत सेटिङ तोड्न वर्तमान सरकार क्रियाशील रहेको बताएका छन्। विगतमा भएको दोहन र लुटतन्त्रको प्रतिवेदन अहिले आफूहरूले पढिरहेको बताउँदै ती प्रतिवेदन हेर्दा आङ सिरिङ्ग हुने बताएका छन्। उनका अनुसार एलिटहरूले राजनीतिक र संस्थागत कब्जा, नीतिगत सेटिङ र व्यावसायिक तथा भ्रष्ट राजनीतिज्ञहरू बीचको अपवित्र सम्बन्ध अन्त्य गर्ने गरी सरकार अघि बढेको बताएका छन्। अर्थमन्त्रीले कुर्सीमा बसेर मैले यो देशमा भएको दोहन र लुटतन्त्रहरूको रिपोर्टहरू पढ्दा कहिले काहीँ म श्रिङ्ग हुने गरी देखेको छु। निकै लुटतन्त्र भएको छ। मलाई तपाईँहरू मध्ये धेरैलाई व्यक्तिगत रूपमा चिन्नुहोला, सँगै सामाजिक उठबस होला, तर नेपालका जनता विरुद्ध गरिएको यस्तो स्तरको अपराध र लुट देख्दा म स्वयं ध्वस्त भएको छु। अर्थमन्त्री सरिम वाग्ले राजधानीमा आयोजित एक कार्यक्रममा उनले वर्तमान सरकारले नयाँ सुरुवातको संकेत दिन खोजेको समेत बताएका छन्। वाग्लेले विगतका गल्तीहरू भएका भए पनि गल्तीहरूलाई प्रसन्न नदिन र निजी क्षेत्रलाई आह्वान समेत गरेका छन्। उनले आपराधिकहरूको बचाउको प्रयास नगर्न चेतावनी दिएका छन्। यो एलिटहरूको राजनीतिक र संस्थागत कब्जा, नीतिगत सेटिङ र व्यावसायिक तथा भ्रष्ट राजनीतिज्ञहरू बीचको यो अपवित्र सम्बन्ध तोड्नु पर्दछ, किनभने अब देशमा केही न केही गर्नको लागि केही गर्नुपर्नेछ। यो वर्ष खिल निकाल्ने बीच स्मरण गराउँदै वाग्लेले भनेका छन्। उनी भन्ने गर्दछन्, पीडादायक हुन हुँदैन, अब यसलाई केही गरेर उठ्नु पर्दछ, सरकारले अब गर्नु पर्दछ। हामीले इमान्दार उद्यमीहरूका लागि वातावरण बनाउने संकल्प गरेका छौँ, जसको स्वच्छ व्यवस्थापन गर्न चाहन्छ तर कर तिर्छन्, रोजगारी सिर्जना गर्छन् र सरकारी ढुकुटी बढ्छन् र तिनीहरूलाई पनि सबैले समेट्नु पर्दछ। शिक्षा, स्वास्थ्य, ग्रामीण पहुँच र गरिब निवारणमा लगानी गर्न सक्यौँ, आगामी दिनमा खेलको नियम ल्याउन सक्छौँ, अर्थमन्त्री डाक्टर सरिम वाग्लेको भनाइ थियो। वाग्लेले निजी क्षेत्र मैत्री नीति र लगानीको वातावरणमा वर्तमान सरकार प्रतिबद्ध रहेको जानकारी दिएका छन्। स्थानान्तरण प्रक्रियालाई छुटेकाहरूलाई सम्पर्क गर्न सरकारले आह्वान गरेको छ। सरकारले नदी किनारामा रहेका जोखिमयुक्त बस्तीहरूको स्थानान्तरण प्रक्रियाका क्रममा छुटेका नागरिकहरूलाई सम्पर्कमा ल्याउन आग्रह गरेका छन्। सहरी विकास मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै स्थानान्तरण प्रक्रियाको क्रममा छुटेका नागरिकहरूलाई यथाशीघ्र सम्पर्कमा आउन आग्रह गरेका छन्। सहायता आवश्यकता भएका तथा हाल सडकमा अलमलमा परेका नागरिकहरूलाई पनि प्राथमिकतामा दर्तामा राख्न केन्द्रलाई पनि सुझाव दिएको छ। तोकिएको दशरथ रङ्गशालामा उपस्थित भई दर्ता गर्न अनुरोध गरिएको छ, मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। वास्तविक भूमिहीन नागरिकहरूको डिजिटल लगत र सङ्कलन पनि भइरहेको बताइएको छ तथा होल्डिङ सेन्टर मार्फत व्यवस्थापन गर्ने प्रतिबन्ध सरकारले मिलाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। उक्त होल्डिङ सेन्टरमा आवास, भोजन, स्वास्थ्य सेवा, बालबालिकाहरूको शिक्षा तथा मनोवैज्ञानिक परामर्श लगायतका आधारभूत सेवाहरू उपलब्ध गराइएको छ, जारी विज्ञप्तिमा लेखिएको छ। वास्तविक सुकुम्बासी तथा आर्थिक अवस्थाका कारण स्वतः व्यवस्थापन गर्न असहाय नागरिकहरूलाई पनि दशरथ रङ्गशालामा उपस्थित हुन भनिएको छ। प्राथमिकताका साथ केन्द्रमा उपस्थित भएर सरकारले त्यसको बारेमा पनि लेखाजोखा गर्ने बताइएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सांसदलाई स्वकीय सचिव माग्ने बारे छलफलमा विपक्षी दलहरू। संघीय संसद सचिवालयले सांसदका लागि स्वकीय सचिवको सुविधाका सम्बन्धहरूमा दलहरूको धारणा मागेको छ। धारणा माग भएपछि विपक्षी दलहरू छलफलमा छन्। प्रतिनिधि सभाका सचिव हर्कराज राईले यही वैशाख 14 गते संसदीय दलका र स्वतन्त्र सांसदहरूलाई पत्र लेखेका थिए। पत्रमा सांसदहरूको लागि स्वकीय सचिवको व्यवस्था गर्न लिखित माग पत्रमा निर्देशन भए अनुसार पत्रचार गरिएको भनिएको छ। यस सम्बन्धमा के जवाब दिने भनेर विपक्षी दलहरू छलफलमा जुटेका छन्। काङ्ग्रेसका एक नेताले भने सांसदले पाउँदै आएको स्वकीय सचिवको सुविधा पहिले सरकारले घटाएको हो, अब के गर्ने हो त्यो सरकारले नै गर्दा हुन्छ। माग गरेर सांसदले वा संसदीय दलले पठाउने भन्ने हुँदैन, यही बेहोराको जवाब दिन्छौँ। नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईको यो विषयमा औपचारिक छलफल हुन बाँकी रहेको बताएका छन्। उनी भन्छन्, यो विषय सांसदलाई स्वकीय सचिवको सुविधा माग गरेर संसदीय दलको जवाब पठाउनेमा औपचारिक छलफल भइसकेको छैन। अनेकौं छलफल भइरहेका छन्, विपक्षी दलहरूले संवाद गरिरहेका छन्, के गर्ने के नगर्ने भन्ने विषयमा अहिलेसम्म टुङ्गो निकाल्न सकेका छैनन्। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राई अघिल्लो संसदको हचुवाका भरमा सांसदहरूले पाउँदै आएका स्वकीय सचिवको सुविधा खारेज गरेको बताएका छन्। एउटा सांसदको काम कति छ भन्ने बुझ्नुपर्छ। अरू देशको तुलनामा कमजोर सांसद नेपालको हो, सेवा सुविधा लगायतमा कमजोर छ। यसमा पनि एउटा स्वकीय सचिवको व्यवस्था भएको छ। उनी भन्छन्, सांसदले जिम्मेवारी नबुझेर तत्कालीन सरकारले स्वकीय सचिव खारेज गर्ने निर्णय गरेको हो। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलाहालका अनुसार यस सम्बन्धमा सरकार नै निर्णय गर्न सक्छ र संसदीय दलको केही भनिरहनु पर्दैन। संघीय संसद सचिवालयमा दिएको जवाबको बेहोराबारे प्रमुख सचेतक दुलाहालले भने, संघीय सांसदलाई पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 यस सम्बन्धमा स्पष्ट व्यवस्था भएको र अनुसूची हेरफेर गर्ने अधिकार सरकारसँग भएको यसबारे केही भनिरहनु नपर्ने बताएका छन्। यदि बेहोराको जवाब पठाउने अनौपचारिक सहमति विपक्षी दलहरूको बीचमा छलफल हुँदैछ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्ध ऐन 2073 को दफा 25 मा नेपाल सरकारले नेपाल राजपत्र सूचना प्रकाशन गरी पदाधिकारी वा सदस्यलाई मर्का नपर्ने किसिमबाट अनुसूचीमा हेरफेर गर्न सक्ने उल्लेख गरेको छ। यस अधिकार प्रयोग गरेर सुशीला कार्की नेतृत्वको अघिल्लो सरकारले सरकारको अनुसूची 2 को क्रम संख्या 2 र 3 मा हेरफेर गर्दै सांसदले पाउँदै आएको स्वकीय सचिवको सुविधा खोसेको थियो। खर्च कटौती अन्तर्गत तत्कालीन सरकारले सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको छ। तर यो निर्णयप्रति सबैको धारणा संघीय संसदका तत्कालीन पदाधिकारीहरूले असन्तुष्टि जनाउँदै आएका छन्। 21 फागुनको निर्वाचनबाट आएको संसदको नेतृत्व सांसदले पाउँदै आएको स्वकीय सचिवको सुविधा बिउताउने प्रक्रिया अगाडि बढेको छ। संघीय संसद सचिवालय सञ्चालक तथा व्यवस्थापन समितिको यही वैशाख 1 गतेको बैठकले सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिने प्रक्रिया अगाडि बढाएको थियो। तर सरकारले यस सम्बन्धमा संसदीय दलहरूबाट माग हुनुपर्ने बताएपछि त्यस क्रममा संघीय संसद सचिवालयले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूलाई पत्र लेखेको छ। प्रतिनिधि सभामा 6वटा पार्टी छन्। यस अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय दलको संसद यात्रा सचिवालय गराएका छन्, अर्थात् उनीहरूले नै चलाएका छन् र सम्बन्धित दलका मुख्य सचेतक र प्रमुख सचेतकलाई सम्बोधन गरेर लेखेको पत्रको जवाफमा आएपछि यस बेला के गर्ने भन्ने विषयमा अब सरकारको हातमा रहेको छ र सरकारले नै गर्नेछ। कसले चलाइरहेको छ त गृह मन्त्रालय? सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएको आइतबार 11 दिन पूरा भयो। रासपाका सांसद गुरुङले 9 वैशाखमा प्रधानमन्त्री बालेन्द्र शाह समक्ष राजीनामा बुझाएका थिए। सम्पत्ति विवरणमा सार्वजनिक गर्दा शेयर लागत लुकाएको विवादास्पद व्यापारीको कम्पनीको शेयर देखिएको जस्तो विषय सार्वजनिक भएपछि गुरुङ विवादितमा आएका हुन्। व्यवसायी दीपक भट्टको कम्पनीमा गुरुङले शेयर खरिदेको देखिएको थियो, जुन उनले सम्पत्ति विवरण सार्वजनिक गर्दा त्यो भने देखाएका थिएनन्। यदि यस विषयमा विवाद भएपछि उनले छानबिनलाई सहयोग गर्ने बताउँदै 9 वैशाखमा राजीनामा दिएका थिए। राजीनामा दिँदै गुरुङले फेसबुकमा लेखेका थिए, पछिल्ला दिनहरूमा नागरिक स्तरबाट शेयर लगायतका विषयहरूमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभार ठूलो नैतिकता होइन, जनविश्वासभन्दा ठूलो जनशक्ति अरू हुन सक्दैन। मसँग सम्बन्धित विषय निष्पक्ष छानबिन होस् भन्ने चाहन्छु भन्दै उनले यस्तो लेखेका छन्। गुरुङले मन्त्री पदबाट राजीनामा दिए पनि उनी माथि छानबिन भने अहिलेसम्म भएको छैन। यता 16 वैशाखमा रासपाका सभापति रवि लामिछानेले भने यस विषयमा बोल्दै छाड्दै छानबिन गर्न के हुन्छ भन्ने कुरा भन्न सक्ने अवस्था छैन। यस विषयमा बोल्दै छाड्दै छानबिन प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका छन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग उनले यस्तो छानबिन हुने भन्ने बारेमा पनि चाँडै जानकारी गराउने बताउँदै उनले भनेका थिए, मलाई लाग्छ छानबिनको प्रक्रिया चाँडै सुरु हुन्छ, यस्तो छानबिन हुन्छ भन्ने कुरा पनि जानकारी गराउँदछौँ। उहाँले म माथि पनि छानबिन होस्, अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस् भन्नुभएको छ। उहाँमाथि कुन प्रक्रियाबाट छानबिन हुन्छ भन्ने कुरा भने अहिलेसम्म चाँडै रिजल्ट निकाल्नु पर्ने हुनेछ। यता गुरुङले राजीनामा दिएको 11 दिन बितिसक्दा पनि गृहमन्त्री भने कसैलाई बनाइएको छैन। गुरुङले राजीनामा दिएसँगै प्रधानमन्त्री बालेनले गृह मन्त्रालय समेत आफू मातहतमा राखेका छन्। देशको समग्र शान्ति सुरक्षा, सूचना सङ्कलन, आतंकवाद गतिविधिहरूको सूक्ष्म निगरानी र कारबाही, अपराध अनुसन्धान जस्ता गहन विषयहरूको जिम्मेवारी पाएको गृह मन्त्रालय प्रधानमन्त्रीले नै राखेका हुन्। अझ अरू मन्त्रालयहरूको जिम्मेवारीमा नपरेको काम कारबाहीको विषय समेत गृहमन्त्रीमा जोडिएको छ, जसका कारण गृह मन्त्रालय निकै संवेदनशील र शक्तिशाली मन्त्रालय मानिन्छ। यो शक्तिशाली र संवेदनशील मन्त्रालयमा अहिले नि वर्तमान गृहमन्त्री गुरुङका स्वकीय सचिवदेखि प्रधानमन्त्री शाहको निर्देशनमा चल्दै आएको छ भन्ने कुरा बाहिर हल्ला भएको छ। मनोहरा बस्तीको सुकुम्बासी बस्ती हटाउन त कार्की आफै पुगेका थिए। अघिल्लो दिन भत्काउने क्रममा प्रहरीमा आक्रामक भएपछि भोलिपल्ट उनी आफै पुगेका थिए। मान्छेले जनताले आफै बुझेर ओकल्टिक्स गरेको समेत बताएका छन्। हामी मान्छेलाई राम्रो ठाउँमा व्यवस्थित गर्न लागेका छौँ।